I love you Dai. Hello so guys, welcome back to my new vlog. के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? आरामै हुनुहुन्छ होला? म पनि सन्चै छु, आरामै छु। अनि फाइनली म चाहिँ के छिचेर त थुत्न किरा पर्ने। अनि सो देख्न सक्नुहुन्छ मेरो छाई। अनि सन्दादी के सन्दादी सन्चै हुनुहुन्छ दाजु?
सब रिस उठेर मलाई।
सन्दादी त बिहान बिहान रोटी हाल्दैछ ऊ चाहिँ। अनि अब गाउँसाउँ काट्नुपर्छ। अनि आज हामी चाहिँ भर्खर ससुरालदेखि आएको। अनि एक बटुवा छाई पनि लिएर आएको छौँ, बटुवा। अनि चाउचाउ खाएको, चाउचाउ देऊ न बरु मलाई।
पकाउने तरकारी नलाग् त।
अरू चाउचाउ छन्।
छैनन्, हामीले हिजो पकाएर खायौँ।
उही कसले फुटायो यसरी?
मैले फुटाएको थिएँ। घरको यति तरकारीमा हाल्ला के सबैले भोटो छैनन् के?
सन्जु ठाउँ छन् कि चाउचाउ? कसरी छैनन्?
हिजो पकायो हामीले।
कतिखेर?
एउटा झरले हामीले खायो, झरो लगेर गयो बाट खाइक्यो। एउटा पकायो, एउटा त्यो
तैँले तिनवटा चाउचाउ राखेन सन्जु?
चारवटा छ एमा लागेर। अनि खायो भने सुनेनौ?
एमा दुइटा थिए,
अनि एउटा तिमीले खायो क्या त दिउँसो?
मैले त एमाको चाउचाउ खाएको, यो पनि एमाको दुइटा चाउचाउ दियो। अनि तिनवटा चाउचाउ मैले त्यहाँ राखेर गएको थिएँ नि।
चुपा खेले त्यो। अनि एउटा खायो अरे, एउटा पकायो अरे, अनि एउटा यो, अनि बराबर त भयो त नि।
यो एउटा कुरा
कति उ गरे होला कि कोट्यायो होला नि।
ल नुन खाएँ मैले।
नुन नहालेपछि त मलाई चाउचाउ रोगै हुन्न।
यहाँ त्यहाँ गिर्यो।
छे कस्तो हरामी छ कि चाउचाउ त कति हुन्छ त्यो
अस्तिसम्मको हो आज गाउँ काट्ने पछि मै हो। ओहो छाई पनि कस्तो चुकिलो हो। आज अनि अब रवि लामिछानेले सानो जेल हाल्नु भएको छ। अनि
जेलबाट छुटाएर लिएर आउँदैन।
छुट्याएन, म उहाँको समर्थक हो नि त। अनि त्यसपछि अब त्यही हो, दुःख लाखा रोटी खाएर मम्मी चाहिँ उता गाउँ काट्न लाग्नु भएको एक्लै न, म चाहिँ अहिले मम्मीलाई हेल्प गर्नु जाने हो। अनि अब आज चाहिँ चैते दसैँ पनि हो, सबैजनालाई ह्याप्पी चैते दसैँ भन्न चाहे। अनि टक्क आज चाहिँ अनि रातभरि बसेर केटाहरू सब भेटेर अनि टक्क पार्टी हान्नुपर्छ ल। सो उताबाट हाम्रो अङ्कित बाबु पनि आइसक्नु भएको छ टिकापुरदेखि। अनि हाम्रो रवि निरोज हामीहरू सब चारजना टक्क बसेर आज चाहिँ टक्क बस्नुपर्छ दसैँमा। अनि रमाइलो गर्नुपर्छ रातभरि।
ल त कहिले बस्दा रहेछ यहाँ चुटोरनेहरू छन् त। हाले बलकमा चुटोरने।
दिमाग खराब नगर अहिले।
दिमाग खराब नगर्नु, किनभने त म एकदम फोनमा गर्नु त हिजो अझै फोन गर्नु भयो राति राति पर उहाँ जाने।
अनि सो हजुर दिमाग खराब नगर। अनि हामी चाहिँ आइरहेको थियौँ, गाडीको प्यान्चर भयो, अनि टुप्लेस भएर दुईवटा बाती हाल्यो, 200 रुपियाँ उधार राखेर आएको छु म चाहिँ। अनि अब अनि के के पाक्दैछ हाम्रो घरमा। अनि आज चैते दसैँ खान लागेको थिएँ किन
त्यहाँभित्र जाऊ, यहाँ बाथरुम त्यो ऊ घोप्टे फर्केको के जाऊ
त त्यतिसम्म दौडिसकिनँ कि म खान लागेको थिएँ किन, दिमाग खराब नगर्नु सन्जुहरू चाहिँ। हेर्दै यो पोखेर चाहिँ
पोखिँदैन त नि, जाऊ न त्यति बसेर खानु।
बुझा जानु
कतिवटा छोरो हुन नि
अहिले तेरा त दिनु नल्ठा।
धेरै नगर्दै त धेरै डाँगासँग चाट्दैन, धेरै उ गर्दो है रिस उठ्छ म त्यस्तो
मैले के गरेँ त?
अब त हामी छोरो पाइएली बैकार मान्छे भयो, अब धेरै नराम्रो
म त युट्युबमा हाल्दिनँ मलाई। म अनि कहाँ घुम्याउँछु त?
आफ्नो कहाँ तेरो जति त यो सम्झना पनि नआउनु।
म कहीँ घुम्याउनु।
अब आफ्नो काम गर्ने, आफ्नो खेतबारी सम्हाल्ने धेरै थाहा छैन। हजुर
सो गाइज अनि हेर्नु त हाम्रो फ्यामिली चाहिँ यसरी बसेको छ टक्कबाट।
फ्यामिली, हाम्रो फ्यामिली, तिम्रो फ्यामिली
आज तिहारको दिन केही छैन खानेकुरा।
छे यस्तो लाग्दैन।
तिहारको दिन आज केही छैन खानेकुरा।
के न खानेकुरा सबै मासु ल्याउने हो, भात पकाउने हो, खाने हो।
होइन, पछि मासु ल्याएर खाने। माथि माथि ल्याउने, भात खाने हो। यिनलाई के ल्याइदिने हो तिमीले?
अनि केही छैन आज खानेकुरा। कुन्डे चाहिँ मस्त बसेको।
ससुराली जाने हो, भालुको मासु खाने हो।
ल ल ल सबैजनालाई ह्याप्पी चैते दसैँ
गाह्रो भएन। ह्याप्पी स्याम टु you. नमस्ते नमस्ते गर्दै गालु, नमस्ते गर्दै यसलाई देखाउन, यसलाई नमस्ते नमस्ते।
भन न। ह्याप्पी चैते दसैँ, ह्याप्पी
अहिले योबाट काट्दाखेरि आइजान्छ कि फेरि बरानी काटो भन्नुभयो त हुँदैन रहेछ।
चैते दसैँ भन न। ल भन।
ह्याप्पी चैते दसैँ,
दसैँ सबैजनालाई।
टिकटक बनाउन लाग्यो, गाडी बिग्रियो, अझ त्यो गाडी बनाउन लाग्यो।
ह्याप्पी चैते दसैँ भन।
ह्याप्पी चैते दसैँ, ह्याप्पी चैते दसैँ।
ठाडो बनेर।
चाहिँ म चाहिँ अब खेतबारीमा पुगिसकेको छु। टक्क हिजोको गाउँ काटेको यस्तो भएको छ। अब चाहिँ हिजो यतातिरको चाहिँ सब सकियो। अब चाहिँ यति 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 आज चैत दसैँको दिन पनि अब एकवटा दुईवटा यताको 3 6 11 12वटा बच्चा छन्। अनि यहाँ चाहिँ अरू मान्छे चाहिँ काट्दै हुनुहुन्छ सबै मिलाएर। अनि अब भोलि या पर्सिदेखि चाहिँ गाउँ बोक्नुपर्छ, त्यसपछि चाहिँ ठेसरमा हालिदिनुपर्छ लगतै। अनि आज चाहिँ चैते दसैँ, सो सबैजनालाई चैते दसैँको अझै पनि धेरै धेरै शुभकामना भन्न चाहे। अष्टमी भन्छ नि त आज चाहिँ।
जिउँदो कुरो लेखिँदा गोबर मध्ये भने
त मलाई कतिखेर कसले भन्यो?
त्यसरी ढुङ्गा कानमा ढुङ्गा राख्नु पऱ्यो।
मलाई कसले पनि भनेको छैन। आज बाख्रो काट्दा हुन्न भनेको चैते दसैँमा। ड्याडी ड्याडी
फेरि आमा भाँडा काट खानु
बल
कुनै कुरा मासुले मेरो होटल सक्दैन।
जाऊ गाडीमा बस्छ नि, म पुगाइदिन्छु तिमीलाई। अनि
होटलको त कति भयो 2000 किन 100 रुपियाँ मेरो पुरानो छ।
त। अनि हाम्रो चाहिँ यति अब एक गडो दुई गडो बाँकी छ। अरू यो सब जति देखिरह नि यहाँदेखि अनि यहाँदेखि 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 यो यहाँदेखि पुरै सकिहाल्यो। यता त्यता यो सब काटेछ। अब आज चाहिँ फाइनली बोक्ने मात्रै काम छ। अनि यहाँनिर मैले पालो ओछ्याइसकेको छु। यहाँ चाहिँ यो आमको रुख। अनि आज चाहिँ फाइनली बोक्ने मात्रै काम छ। अनि त्यसपछि अब आज बोकिसकेपछि पछि दिउँसो या साँझसम्म ठेसरमा हालिसकेपछि ढुक्क भइन्छ। अनि जता घुमे पनि भयो। सो त्यही हो। अनि सबैजना नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो लास्टसम्म हेरिदिनु है त। अहिले चाहिँ नास्ता गर्दैछु। मेरो खुट्टामा हल्का चोट लागेको छ यहाँ सानो। अनि हामी चाहिँ ट्रकको नास्ता गर्दैछु, हाम्रो मानबहादुर बोस र हामी होइन। अनि के छ अनि बाँकी सब ठिक छ नि?
छ छ।
ए ल ठिक छ, सन्चै हुनु पऱ्यो होइन।
सन्चो छ।
ल ठिक छ। अनि हामी चाहिँ अब सो गाइस नास्ता गरेर पनि हामी चाहिँ टक्क पारेर अहिले चाहिँ हामी चारजना बोकिरहेको छौँ गहुँ। अनि अब गहुँ बोका बोक्छ। अब सबैले ट्र्याक्टरमा ठेसरमा हालिसके, अब हामीले पनि हाल्ने पलानमा। त्यसपछि उता केटाहरू चाहिँ हालिरहन्। ए अब आफआफ्नो हाल्ने आफआफ्नै जाने, फटाफट बोक्ने है। अर्का बाँध्न लाग्नु त्यो गर्नु, चार मुठा बाँध्न सकिन्न, के कस्तो कुरा गरेर दिइरह्यो। सो आज अहिले चाहिँ दिउँसो हुँदा पनि मतलब दिउँसोसम्म अघिदेखि दिउँसोसम्म अहिले ठ्याक्क हेर्नु त घाम कहाँ पुग्यो यहाँ। अहिलेसम्म हामी चाहिँ बोक्दैछौँ। ठ्याक्क कति बजी भनेपछि 11:30 भयो। अनि अझै उताको बोकिसक्यो, म यताको यति धेरै बोक्नु छ, लास्टै गाह्रो भइरह। अनि मम्मी बुवा पनि बोक्नु लाग्नु भएको छ साससँगै मसँगै। अनि त्यसपछि आज चाहिँ सक्यो भने अब काम ढुक्क हुन्छ नि त, त्यही भएर। उफ लास्ट हेर्नु त यत्रो धेरै बोक्नु छ आइदेऊ न, कोही हेल्प गर्नु। यो चाहिँ अहिले सब बोकेको हामीहरूले गाउँ। छिटो खुसाएर फटाफट चाहिँ काम गर्न आइज झर्ना। नले आज बोकिसक्नु। के छ अनि कस्तो बोक्दै कस्तो कस्तो हुँदैछ गाउँ बोकाइ? यस्तो दिनको चढीबढीमा अहिले हेर्नु त कति बजे है, अब 1 बज्न लाग्यो, अहिलेसम्म हामी गाउँ बोक्दैछौँ। आज दिनभरि गाउँ बोक्दै। अनि मेरो भारी चाहिँ हेर यस्तो बवाल छ, यस्तो बवाल छ। यो सबभन्दा ठुलो होला, यो सबभन्दा ठुलो मेरो भारी छ। अनि तिनीहरू चाहिँ हल्का फुल्का बोकिरहन्, अनि सानो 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 त्यहाँ बोकिरहन् जनाउँदा गीत गाएर।
अनि अब यताको चाहिँ नापे हल्का बोकिसक्यो, अब यताको छ। अनि अब ल आउनु त, उठाइदेऊ उठाइदेऊ यो सपना सारा टुटाइ गयो। छिटो यहाँ उठा, दिमाग खराब नगर। मलाई कति पीडा भयो, गौँ बोकेर जान्छौ भन्थ्यौ, तर आज घृणा भयो। अरे ल
को चाहिँ हात समात्ने
सो गाइज अब चाहिँ धुर्प यसरी उठाउनेवाला छ कि
चालै छ चालै छ, अझ बन्द गरे अहिले त चालै छ, भिडियो बन्द त गरे नि,
चालै छ त न, तर यो चलाउन लागेन सेकेन्डमा।
चल दबा त नि ठुकै
0.5
यहाँ
0.5 काण्ड।
भइरहेको त। ल
अब सबैको अगाडि पछाडि छोडेर लाग्नु जानु हुन्न।
कहाँ गयो?
हेर्नुहोस् गाइजहरू
त्यही हो त
त्यस्तो रहेनस् क्यामेरा समात्ने कसरी
ल
यसरी।
वाह
उठाऊ के
गाइज होइन हामी
झट्टै हात मोबाइल।
ल ल
सो गाइज होइन अङ्कल चाहिँ गाउँ उठाइरहेको छन् अहिले चाहिँ। ए रोक मेरो आँगो भएको देख्न सक्नुहुन्छ यति ठुलो भारी छ होइन गाइज। पुरा अङ्कल चाहिँ निकै अङ्कल चाहिँ काम गर्नुहुन्छ निकै
ए धुर्प उठ भाइ, खुट्टा बसाल्दै होला मलाई। कसरी बनाउन उसरी त आफू हेरेर
घुँडा सिङ्गो चाहिएन खुट्टा प्रसाद हो।
होइन गाइज। अब चाहिँ हामी यहाँ गहुँ बोक्दैछन् अङ्कलले चाहिँ, अब हेर्न सक्नुहुन्छ तपाईँहरू।
यहाँ देखा न अङ्कलको रियाक्सन।
अनि अङ्कल चाहिँ निकै मेहनती छन्, काम गरिरहेको छन्। अब अङ्कल चाहिँ घर जाँदै हुनुहुन्छ।
उठायो उठायो भारी उठायो धुर्प खतरा बल।
मोबाइल त समात्न आउँदैन, यस्तो चाहिँ समात्ने मोबाइल सही। यस्तो मोबाइल चाहिँ अनि गाउँ लिएर मतलब बोक्न त धेरै बोक्यो, यो चाहिँ ढेकाको मात्रै हो। कस्तो गाह्रो हुँदो रहेछ त अहिले याद आयो घुम्दाखेरि।
छिटो पहिला मेरो पानी जाउँ न।
ल अझ गयो अब यत्रो भारी अनि एक हातले भ्लगिङ कति खतरा हो म। आज गाउँ बोकिसक्यो भनेपछि पार्टी चाहिन्छ मम्मी। ओह मनको डे हेर्नु त यो भारी मम्मा यसलाई अलि उता सार्नु पऱ्यो। यो चाहिँ आधा बोकेको।
एउटा पाक्याको टिपेर खायो यति मिठो
अब के गर्ने, भात खाने हो कि गहुँ बोक्ने हो?
भात खाने
हँ
त्यसपछि
न पहिला
तलको हामीले पाइँदैन नि।
पहिला गहुँ बोक्ने त्यसपछि खाने। त्यो माटामा नफाले झन् कुटा खाने पालो होला। के गर्ने, बोक्ने होइन अब?
सो अनि अब आधा चाहिँ सकियो, अब आधा चाहिँ छ बाँकी। अब चाहिँ खानासाना खान्छौँ। ओ यो जति जति देखिरहने नि यहाँको
भेडा पात्तासम्म किन छोड्यो?
कस्तो फिल हुँदैछ दिदी हजुरलाई गाउँ बोक्दाखेरिको?
कस्तो गर्मी भएको छ, भोक पनि लाग्छ।
तिमीहरू के पुरा कहिले खान नपासरी खान आऊ त गमागम खाना जन्मेका खाऊ भन्छ नि त्यस्तो।
म खानालाई जन्मेकै होइन त्यो नभएपछि त खान्छ। चाउमिन मासु बाइकमा
कसरी खान लान रोटी भिडियो बनाइ बनाइ सन्जु हेर्न चाहिँ यसलाई त बाहिर राखिदिएर रहेछ,
मलाई घाम लाग्यो कि पुरा
अरू सबै यहाँ भित्र छन्।
त्यो पाठा पनि महाराज ल
क्या
मार खाउने ल।
कता हो हौ? सो गाइज अनि अब चाहिँ हेर्नु त यति बोकिसकेको छौँ हामीहरूले, दिदी मैले अनि मम्मीले बुवाले। अनि अहिले चाहिँ साँझ पनि भइसक्यो अनि यति गाउँ बोकिसकेका छौँ। अनि त्यसपछि अब आज चाहिँ सकिन्छ नि दिदी। अनि भोलि चाहिँ हाम्रो दिदी चाहिँ गइजानु हुनुहुन्छ, हुन्छ हुन्छ गइजान्छ। अनि अनि टक्क त्यसपछि चाहिँ अनि अब कामसाम सकिसकेपछि दिदीको काम पनि हुन्न अब होइन। अनि यहाँ देख्न सक्नुहुन्छ। अनि पछि त ठेसरले डोरो हालिदिने हो। बुवा त भोलि बिहान हाल्ने होला नि त ठेसर।
अहिले काङ्ग्राबाट चुडेल
के भने के भने
अहिले त गाह्रो हुन्छ भने
ठेसर हाल्न
अब जति गाह्रो हुन्छ त्यति मार हुन्छ।
भोलि बिहानको को हाल्ने ठेसर?
तिमीहरू
सब हाम्रो बुवालाई त कति गाह्रो भयो होला अहिले। देऊ बुवा म बोक्छु।
हजुर
अनि सो अब आज दिनभरि चाहिँ गाउँ बोक्यो।
त्यसलाई एकचोटि मोबाइल दिने बन्द गर्नु तेरोबाट दिने भयो
नाइ नाइ अहिले भ्लग्स बनाइरहेको छु नाइ एकैचोटि काम छ मेरो। अनि त्यसपछि अब आज चाहिँ 3-4 दिन कन्टिन्यू लागेर अनि मतलब बल्ल तल्ल आज अब सक्यो भन्ने छ।
then then.
अब यति छ कि यो जति देखेर नि अँ भन्न
तँलाई मम्मीले के भनिदिनु थाहा छ? हात्तीको दाँत हुन्छ नि दाँत, त्यो दाँतलाई अरे हात्तीको दाँत भित्र गयो बाहिर निस्किनु, निस्केपछि भित्र जान्न
अँ किन किन
त गाउँ बोक्न लागेको थियो, बोक्या बोके गर्छु न त भित्र बस्या बसे गर्छु।
कसले भने?
हामीले हाँसो लाग्यो मलाई।
अनि अब यता सबै बोकिदियो मैले एक्लै बोकेको सबै होइन, मतलब धेरै त मैले बोकेँ हो नि त।
अनि हामी के हेरे
अनि यहाँदेखिको यहाँदेखिको यहाँदेखि यहाँदेखि यताको यो पुरा म अब बाँकी भनेको एकवटा एकवटा 2 3 4 5 6 7 7 3 मुखनीको त के गर्नु अब यहाँनिरको 5-6 वटा छन् राम्रोसँग बोक्यो भने 2 खेप यो भोलि आउँछ।
र समाउ कहिले हाल्छस् ब्लगमा? आज त
अनि त्यसपछि अब सकिन्छ। अब पछि अब अहिले ठेसरमा बोलाएर ठेसरमा हालिदिने हो। अनि
फोटो खिच्दैन।
बाहिरको काम सबै मेरो रसिका। आजदेखि गाउँ पनि सकियो, सन्तलादीको काम पनि सकियो। अब काम परेपछि स्टोरीमा हाल्ला तेरो फोटो।
अब उ गर्नु
के नाइ डल्ला फुटाउने को तेरो ड्याडी। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो हातमा छ अनि भाले। अनि टक्क हामीले चाहिँ आज गाउँ लाएर सक्यो। अनि साथीहरू चाहिँ यहाँ आएको के छ बोस, अनि हाम्रो बोस के छ ल ठिक छ नि। साथीहरू चाहिँ पनि आएछ। अनि टक्क अब सब मिलेर आज चाहिँ अनि हाम्रो भाले छ यहाँ साथमा। अनि भालेलाई खाइदिने हो। ए तेरो भाले देख्न सक्नुहुन्छ टक्क बारे नै यता चाहिँ। अनि सो गाइस अनि म चाहिँ अहिले चाहिँ टक्क मुर्गा पोल्दैछु।
कालो कालो मुर्गा।
ल भइहाल्यो होइन।
भयो
खै मलाई थाहा छैन भयो कि भएन भनेर।
टक्कै। सो गाइज अनि हामी चाहिँ मासु बन्दैछ टक्क पारेर यहाँ देख्न सक्नुहुन्छ। मासु नखोलेर धेरै भयो, हात छोरोलिन। एउटा अन्डा थियो सम्झेँ यहाँ।
गह्रो गह्रो बनाइहाल्नु
पछि हो क्या सायद।
निकै थियो
ऊ त्यो त्यो त्यही अगाडिको हो, त्यो टिका तलको ठुलो पिटाको तलको हो, त्यो होला हो।
थियो।
यहाँ राख्छ।
फेरि भिडियो
कति अरू 10 मिनट।
आज के हो झर्ना र निकै
भोक लागे जस्तो छ होइन?
घडेको।
सो गाइस अनि आजको भिडियो चाहिँ यति नै। अनि सो त्यही हो, भोलि नेक्स्ट टाइम खतरा भिडियो लिएर आउनेछु। अनि आज चाहिँ फाइनली गाउँ काटी सकियो। सबैजनालाई माया भन्न चाहे। अनि प्लिज नयाँ आउनु च्यानल सब्सक्राइब हानिदिनु होला च्यानललाई। हस् त धन्यवाद। अब see you tomorrow, bye bye, love you all.